तस्मै गणाधिपतये। अभिषेक
हरिहर पुष्पाञ्जलि गरौँ।
श्री गणेशाय नमः। शुक्लाम्बरधरं विष्णु शशि
बेलपत्र तुलसी पारिजात जय, बेलपत्र तुलसी पारिजात जय, पुष्पाञ्जलि गरौँ भागवत।
विष्णु सचिपते काल चित्रगुप्त इत्यदा देवता अग्निवासे बराविष्णु
चरण उपासक हरिका चरण उपासक कति कति पार तरे हो जय। वनको थाल मनोहर प्रेम रूपबाती, प्रभु प्रेम रूपबाती, भाव कपूर छम।
चण्डी देवराली विद्यया वास्तवभूमि तथैव च गैडोच्च कृष्ण कन्हैयाको बंसी बजाइयाको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, आरती हरिको।
मनमा हरिको रूप सजाउने, सबमा हरि भाव बढाउने, मनमा प्रभुको रूप सजाउने, सबमा हरि भाव बढाउने, हृदय।
एवं तीनवटा व्रत प्रधार तत्पूजै समुच्चय वर्ष पूजा विपूजन तत्सन्तरि सुरूप प्रवृत्ति श्री विचार कथा प्रकाशन ज्ञान विनाशय तदग्रे नियम वर्षा कतरी श्री समद सौराज सत्यनारायण सेवी वरुण पञ्च विप्राण कथम निवेदय तरु तरु आचार्य विद्या ब्राह्मणान वैष्णवाचार्यं तथा कीर्तनकारिणां तथा सम्यकर्ता स्वयं लोकप्रिय नगार पदर्थ सुदक्षिण सुतमति सलय फल उत्तमम्। आश्चर्योदयारभ्यं सार्ध त्रिप्रहरान्तकं वाचनीय कथा सुनाति कण्ठ सुजयमित कथा विराम कर्तव्य मध्यमे घटिकादयन्त कथा मन कर्तव्य कीर्तन वैष्णव तथा मलमन्त्र जय थै लदार सुखाव अभिचन्न कर्तव्य एकधार कथा तन उपसत तपस्मै सत्य शून्य तथा घृतपान पयपान तथा श्रृणासुखं फलाहारेण वासा एकभौतेन वा परमेश्वर कर्तव्य तथा कर्तव्य समान तथा भोजन परम तथा समन कारण अववास परम तथा करेण करेदि सप्ताह वर्तन धन्यवास नारद नाम कला सर्वे ब्रह्मचर्य सुत पत कल्याण वदान कथा समेत भजिता कल्याण कथा विदु गीता ब्रह्मतैलं च धरितां चैव भाव परिश्रम गरेर कथा विदुम काम क्रोध मोहमान समलोभ तमोत हात सुदुरैत कथा वृद्धि वेद वैद प्राण गुरुको पत्न तथा श्रीराज मन्दा वर्जय कथा वृद्धि रज सरस्वती मंत्र कथा दिव्य पितवाय जन्म कथा वृद्धि सत्य शौच दया मौन मान उदार मांस देव तुल्य कथा वृद्धि दरिद्र सख्य रोगी निर्भाग्य पाप कर्म अनपत्य मोक्ष काम शून्याच कथा विमान अपुष्पकाक बन्दाच बन्दाच मताभग सर्वतत्व दशा विभ्रान्त एते सुविधन सावित्र तन्मोत्तम भाव कोटि के फल भएर एते स्वयं कृता व्रतविधि उद्यापन तथा जन्माष्टमी व्रतमिदा कर्तव्य फलकाङ्क्षी अकिञ्चनी सुभक्ति सुप्राय मुद्यपन ग्रह समय पुता समेत एवं नगाय गण सम्राट सुविता पुस्तक भक्त पूजा कार्तिक भक्ता प्रसादन सेना सदता विद्या तन्त्र तल कतन्त्र तथा जय शब्द महोत्सव संसद कारक विप्रेव्यात विद्यमान उरदा देवतत्व भवे हुन कृतवाच पर हित सर्व कर्व कर शान्तय प्रत्येक खण्ड जीवात विधिन दशमचित पाय समाज शब्द समेत अथवा हवानको लेखराज समेत परम परम तत्व भगवान सुतपुदयं विद्या भावदय मानसिक निर्तारिक निर्ता वीरताख्यो दशै पुत्रनाथ पदनाथ सागर विश्वास सर्व परमात्मा विगत वासर्पण पक्ष भगवत शुभ पति गुणत हेतवे सौत्य फलत्रय सरसंविदाय तथा कृततापे लिखितं ललिताक्षरम् सम्पद्यवानयस्तु उपतार सलक्षण पश्रविश्रण पितुदायतात्मनि आचार्य सुदत्त मत भवान एवं कृतविधान सर्वपाप निवारणे फलमं पुराणं तु श्रीमद्भागवतं शुभं धर्मार्थकामक्षणं साधनं चान्य संशय कुमारार्जो इत्येकत्वं सर्वकिमयि सतिमते श्रीमद्भागवतमेव भक्तिमुक्ति करे चित्त सुतौदाज इति महात्मानं पुरुषो भागवती कथा सर्वपापहरं पत्नी भक्तिमुक्ति प्रदायिनं शृणुता सर्वभूतानां सत्तामिय तन्मेधाविता वैकुण्ठ शिव पुरुषोत्तमं भक्ति ज्ञान वैराग्य भक्तन पुरुषोत्तम परकारण परमता सर्वोत्तम मनोहरं नागोचकिता विश्लेषण नित्य पुरोहित सर्वाङ्ग परमानन्द समेत एवं कथा समकर्णा नारद हो परप्रेम कृतव्यास धन्यवाद कृताञ्जलि।
नारद उवाच धन्योऽस्मि निवृत्तस्मि भव्य करुणापरै अद्य मे भगवान् सदा पापहरो हरि श्रवण सर्वधर्मे परममृतपदन विरमय कथं श्रवण दशलभ्यते सुतौवाच। एवं ब्रुवते वैकथ नारद वैष्णवते परिभ्रमण समयात सुखयुगस्त्रता तत्रायु व्यास तत्रायु षोडशवार्षिक तथा व्यासात्मज ज्ञान महात्म्यजनाना कथावसाने निमलापूर्णं प्रेरणा पठनं भागवतं शनैः शनैः दृष्ट्वा सदस्य परमयुक्ते संसद्य समता चतुर्महासन वृत्ता सुरचितं प्रदेशकं सिद्धपदं संस्मृतामलाकिरां श्रीचुवाच निगमकल्पतरुर्गलितं बलं सुखमुखादमृतद्रवसंहितं पिबत भागवतं रसमालय मोरवरिचिका विभावका धर्म प्रतिकैतवतर्परमनिर्मशरणां सतं विद्यनस्तमत्रवचिन्तापत्रमूलनं श्रीमद्भागवते महामनिकृते किम्बा परीश्वर सद्वैरद्वृद्धतर्परिचुरुचुरुदक्षिणा श्रीमद्भागवतं पुराणं विष्णुमानं संपारं ज्ञानं परं गीयते तत्र ज्ञान विराग भक्ति चैतन्य स्वयं विश्वं पक्षं पक्षं चारण परो भक्त्या निरञ्जन र स्वर्गीय सप्तचरिदासी वैकुण्ठनाथ सभाक नानामुक्तकाचिदुष्टवाच एवं ब्रह्माण्डे श्रीनारायण मध्ये सदा हर्षादिराज प्रहलाद सहितं पूजयितुमान् दृष्ट्वा प्रसन्न महदारे समिति भव भवन्य समतोपराय प्रहलाद स्थालधारी तरुण वैद्य चौदवाकाशधारी वीणाधारी सुरक्षी स्वर्गसुताय राजकर्ता जनोभू इन्द्रवादी ननङ्ग जय जय शुक्राकृतमन्ति कुमार यत्राविरावतार सुविचरणाय व्यासपुत्रो बभूव ननर्कमध्ये त्रिकणे तत्व भक्तात्मिकानुग्रह सदैव समालोक्य हरिप्रसन्नैव च वरतथा मत्तवरनाथवता क्रन्दं प्रकल्पता रसाम्बुदं सुते तथा कैमति प्रसन्न प्रेमादिता हरिमित्रते नगागाध सदसर्वतरी परिपूर्णीय ततै चुटान्तर धीताचित ततो न तचरण सुधारवता सुविता संज ततो परिपूर्ण सर्वे कथा कथा मलाते। भक्ति सुताभ्यां सौराक्षी सहसा सरस्वती विद्युता सुखेन ततोरि भागवत श्रीकृष्ण चित्तं समयाति वैश्रवाण दारिद्र दुःख जरदाहितान माया पिशाची परिणतान संसार सिन्धु परिपातानां क्षमाय वै भागवतं कवति सुतौवाच सूर्य कदा रागे प्रणय कदा पुण्य सूर्य कदा पुण्य छन्दी संतं सुतौवाच आक्रमण निर्गम त्रिशतं सतिबले कलौ नवतम चित्रकथां सुकरद हरिशे समाप्त कलौ शताब्दे शुद्ध समाप्त जय कथा कथा तस्मात् यो कलौ पाते कृष्ण प्रसक्ति उच्च प्रत्येक सुता ये समाख्यानं प्रणतयन कलौ भागवती वार्ता भव कृष्णप्रिय सकल कष्टनाशनं च मुक्तै कुटुम्बी विलासकारी सन्तकहन कमनं प्योताग्रहण लुकयुता च परिशीलन श्रीभयाकिं सुपुरुषमविचे पासोस्तमति मित्र तस्य कर्णमले हरिहर भगवत् मुखासमन्तं प्रवणं नाम वैष्णवान असारे संसारे विषय विचरणाकुलदीय क्षणार्थं क्षमार्थं पिबदक्षुभगाता तुलसुधा किमर्थं व्यर्थं भोगति भगवती ऋचि संकीयत शरणं मध्यपदने रसप्रवाह संशोधन सिद्धे कथि कला संशय समुदयं सर्वै प्रभर्भवेत् इति परमपय्यं सर्वसुखां सिद्धं सपदि वदतं ते शास्त्रं विलोक्य जगदीशुख पदार्थो निर्मणो नाच किञ्चित् यो परसुखै दुर्वा सत्स्कन्दसारा यथां यो नियततया शृणोति वर्धयतनं कथयति सिद्धवैष्णवाग्रे तौ सम्यक् विधिकरणात् फलं भवेत् तथा भोजने किमप्यस्थानं। हरि ओम तत्सत्। श्री पद्मपुराणे उत्तरखण्डे भागवत महात्म्ये श्रवणविधि कथन नाम षष्ठमोऽध्याय समाप्तो।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। कृष्णचन्द्र भगवानको।
श्रेतां देवी देवी स नारायण जगत्पते त्वदीयनाथानेन कथय ससुवा कथा। सर्वे श्रोता सावधान भवन्तु। हे कृष्णचन्द्र चरणारविन्द मकरन्द महेन्द्र महानुभाव, अभिदो विस्तार गरिने श्री पद्मपुराणको उत्तरखण्डबाट साभार गरी ल्याएको भागवत महात्म्यको यो छैटा चाहिँ अध्याय, यसले महात्म्यको ग्रन्थ पूर्ण हुन्छ। यसमा कति कुराको वर्णन विस्तार गरिएको छ भने पूर्व अध्यायले भनेको छ धुन्धुकारी भागवत सुनेर मुक्ति भयो। यो धुन्धुकारी म पद्मपुराणको हो। पद्मपुराणको धुन्धुकारी, यसको वंश, यसका चरित्रहरू सबै पद्मपुराणमा छन्। त्यस्तो पद्मपुराणमा रहेको त्यो धुन्धुकारीले यो भागवत ग्रन्थ सुनेर यही सप्ताह नभइकन मुक्ति पाएको हुनाले यो भागवतमा ल्याएर जोडेको दृष्टान्त दिनको लागि। यो भागवत सुनेपछि यस्ता पापी धुन्धुकारी पनि स्वर्ग गए है भन्ने दृष्टान्त ल्याएर बताएपछि सबै श्रोतृवृन्दहरूले सोध्नुभयो, गुरु हजुरका मुखारविन्दले केही थरीका अमृतको कथाहरू उत्पन्न गर्नाले आना धुना रूपीका अन्तर्दशा हामीलाई के सुन्न इच्छा लाग्यो भने सम्पत्ति फुट्ने, बाबुआमा कुट्ने, पापी, अत्याचारी, दुराचारी जस्ता काम वर्णनहरू भन्दाखेरि यो जिब्रो थाक्छ। यस्ता पापीले पनि न नाक प्रेष्टम न चपारमेष्टम न सार्वभौम न रसाधिपत्यम न योग सिद्धि न पुनर्भवमा वामपन्थी तत्पाद रजोप्रपन्न, न ज्ञानको ज्ञानी न धनको धनी न दानको दानी न जपको जपी न तपको तपी, बिना दानले बिना तीर्थले बिना व्रतले। बाँसका आँखलामा गएर चोराएर सुन्दाखेरि नुहाउनु पनि नपर्ने, तीर्थ गर्नु नपर्ने, धन खर्च गर्नु नपर्ने, केही पनि नपर्ने, सम्पत्ति जति फुट्ने, बाबुआमा जति कुट्ने, त्यस्तो अत्याचारी त यो भागवत सुन्ने बित्तिकै दिव्य गति भएर सबैभन्दा हजारौँ करोड करोड श्रोताहरू थियो त्यो सप्ताह सुन्ने मान्छे। त्यस्ता करोडौँ मान्छेका बिचमा एउटा धुन्धुकारी चाहिँ विमान आएर वैकुण्ठ जाँदा त्यहाँका मान्छेलाई कति आश्चर्य आश्चर्य भएन? साँच्चै रहेछ दृष्टान्त। हामीले त सुन्यौँ त, उनीहरूले त देखे नि त त्यहाँ सप्ताह सुन्ने मान्छे। हामीले त सुनेको मात्रै हो, उनीहरूले त देखे प्रत्यक्ष। यस्ता पापीलाई पनि तार्ने भागवत भन्ने रहेछन्। गुरु, यो सप्ताह लाउने मन भयो हामीलाई पनि, यो सप्ताह लाउनु पर्ने रहेछ, यो सप्ताह नलाई नहुने रहेछ। यो सप्ताह लगाउँदाखेरि के गर्नुपर्छ? यो सप्ताह लाउन हामीलाई पनि डर छ, के गर्नुपर्छ? यो सप्ताह लाउने विधान बताइदिनुहोस् भनेर आग्रह गरे। अनि त्यही विधान बताउन लाग्नु भएको छ। कुमार मुनिहरूले भन्नुभयो, यो सप्ताह लगाउँदाखेरि के गर्नुपर्छ भने 6 महिना अगाडि विद्वानसँग गएर साहित्य हेर्नुपर्छ। कुन महिना, कुन तिथि, कुन बार, कहिलेबाट लगाउने हो। अब यस्तो पितृको पक्ष पऱ्यो भने त साहित्य हेर्नु पर्दैन, पितृको पक्ष परेन र जुराएर लगाउने हो भने
घरैमा बाँचिरहेछु म तिम्रो भरमा, मेरो हरि जगतैभरि छौरे तर देखिनौ के गरी, मेरो हरि जगतैभरि छोरी तर देखिनौ के गरी।
हातैमा बाँसुरी म थामौ कसरी, हातैमा बाँसुरी म थामौ कसरी।
परे दङ्ग यस्तो चाल देख्दाखेरि नारद परे दङ्ग।
हरि हरि यस्तो चाला देखेपछि नारद परे दङ्ग।
16,108 दरबारमा टङ्ग
16,108 16,108 दरबारमा जम्मा, यस्तो चाला देखेपछि हुन्थे दङ्ग। हरि हरि यस्तो चाला देखेपछि नारद हुन्थे दङ्ग।
भएको छ कि के भनौँ, सीमा छैन, सीमा छैन भनेपछि अनि आउनुहुन्न भनेपछि अहिले विद्या पढ्दाखेरिको थकाइ छ, यो थकाइ मरेपछि आउनु। सारा भक्तहरूलाई आशीर्वाद दिनुभयो। त्यहाँबाट गएर मथुरामा गएर तारा घर तोडेर माता पितालाई गाईका पुच्छरले अभिषेक गरियो। गाई दान भयो, हात्ती दान भयो, घोडा दान भयो, सुन दान भयो, सैया दान भयो, अन्न दान भयो, धन दान भयो, तीन पात्रहरू दान भयो। सारा साराले प्रत्येक।
मित्र भेला हुन्छन् बिदा दिन, त्यति बेला जीवनमा धोका होला है, त्यति बेला जीवन।
सुनको जन्तर सुनको बंसीमा हो जादु मन्तर, मनमा पिरको भारी तैन मैले।
कमलेभ्यो नमः गुरु चरण कमलेभ्यो नमः निर्विघ्नमस्तु। नमः सम्भवाय च मय भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च नमः शिवतराय च नमः पार्ज्याय च नमः चार्याय च नमः प्रतरणाय च तरणाय च।
पितरो मापयत्तं यथाः वागमावृथायिखतः नमो वा पितरो रसाय नमो वा पितरो विवाय नमो वा पितरो हराय नमो वा पितरो सुखाय नमो वा पितरो लक्ष्मान्दशिजन्तापयन्नक्ष्माष्टाया।
हरि ओम आकृष्णेन वर्तमानो निवेशेन मध्ये हिरण्येन च पिता तेन।
श्रीमद् भागवतास्यापि तत पूजा प्रयत्न त कर्तव्य विधिना प्रत्या धूप दीप समन्वित ततस्थ श्रीफलं दत्ता। श्रीफल भनेको नरिवल फल, नारिवल फल, दाब फल, सन्तला फल, भैँ कटहर फल, तिन्दु काफल, लिची जस्तो भेटिन्छ समय अवस्था अनुसारका ती फलफलहरू लिएर धूपबत्तीहरू चढाएको छु। ततस्थ श्रीफलता नमस्कार समाचारे फुल फल इत्यादिहरूले नमस्कार गरिरहेछ। भागवतमा प्रत्यक्ष भगवान हुनुहुन्छ, हामीलाई स्वीकार गर्नुहोस्। मैले ठक्कर खाएँ, ठक्कर खाएर म सारातिर भुलेँ, भगवानमा प्रेम गर्न बिर्सेछु। मैले आफ्नै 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 मात्रै हेरेँ क्या, आफ्नै स्वास्नीलाई, आफ्नै छोरालाई, आफ्नै छोरीलाई, आफ्नै घर मात्रै, आफ्नै बन्दोबस्ती मात्रै गराउनु पर्यो र सबैलाई ती पढाउनु पर्यो भनेर आफ्नै मात्रै हेरेछु क्या। मैले भुलेछु, भगवान्प्रति मन दिन, भगवान्प्रति समय दिन भुलेछु। म अहिले आएको छु, भगवान् मलाई स्वीकार गर्नुहोस् भनेर दासोहम पुरुष। यसरी भगवान्लाई दण्डवत गर्नु अनि विद्वानलाई पनि नमस्कार गर्नु। वर्ण पञ्च विप्राणम पाँचजना बाहुनलाई वर्णन गर्नु। कथाभङ्ग तवतै कथाभङ्ग नहोस्। यही बिचमा पण्डितको मुखबाट आदिमध्ये अन्त्यमा पण्डितले विश्राम गरेको बेला उता कीर्तनकारिण कीर्तन गरेर पनि त्यसलाई पूर्ण गर्नु, पूर्ति गर्नु है। किन कीर्तन गर्न लागेको? यी कीर्तन गर्ने मान्छे किन ल्याएको? यो हार्मोनियम किन ल्याएर बजाएको भन्दाखेरि पण्डित भनेको सुनेलले सुन काट्छन्, सुन काटेर टुक्रै टुक्रा बनाएर ध्वजा ध्वजा बनाएर जोडेको हुन्छ। बनाउन मन चाहिँ यत्रो तिलहरी बनाउन मन छ, तर त्यो डल्लो ल्याएर त्यही डल्लाको तिलहरी हुँदैन। आँगनमा खोलेर काटी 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 धुजा बनाउँछ। अनि धुजा बनाएपछि बिस्तारो जोड्छ। त्यो जोड्ने रसायन भन्ने चाहिँ यिनै कीर्तन गर्ने हो। कीर्तन गर्ने चाहिँ रसायन हालिदिन्छन् क्या। यी पण्डितले भनेर बिसाएको बेलामा, हाई गरे बेला, हच्यौँ गरे बेला, हरिओम तत्सत भने बेला उहाँलाई कीर्तन गरिदिन्छ। रसायन हाल्दै ती सुनका लगेर टुक्रा जोडेर लगेर अनि सबैजनाको यता कीर्तनको रसायन, उता नाच्नेको रसायन, यता गाउनेको रसायन, यता भन्नेको रसायन जम्मा भएपछि यत्रो तिलहरी बन्छ। अनि त्यो जसले लाए पनि हुन्छ, सुहाएन त कत्रो रहेछ तिलहरी भनेर सुहाउँछ। त्यही गहना सुहाउने खालको भगवान्का छेउमा जाँदा सुहाउने खालको गहना बनाउने भनेर हामी सबै मिलेर बसेका हौँ। हाम्रो इच्छा हो, हाम्रो लक्ष्य हो एउटा मोक्षको गहना बनाउने, मोक्षको गहना बनाउने हो। त्यसैको लक्ष्यले हामी सबै जम्मा भएर बसेर काहीँ आफ्नो ठाउँबाट रसायन लगाएर त्यो सुनको धातु ल्याएर जोडेको हो। आसूर्योदय आरभ्यम सारथ्य प्ररान्तरम। बिहान सूर्य उदय हुनुभन्दा अगाडि उठेर सो घर सफा, भाँडा माझ्ने ओर्ने, चन्दन घोट्ने, सारा पूजाको सामानहरू जुटाउने हामी बिहानदेखि संलग्न भएर बसेका छौँ। अब हाम्रो कार्य सुरुवात हुँदाखेरि त सबै कर्ता पनि जुटाउनुपर्छ, सामान पनि जुटाउनुपर्छ। कहिले अलिकति ढिलो हुन्छ, कहिले चाँडो हुन्छ। एउटा मात्रै पण्डित भइदिएको भए धौधौ हुन्थ्यो, पाठ गरेर यसरी कथा भन्न भ्याइँदैन थियो, पाठै गर्नलाई पनि गाह्रो हुन्थ्यो। र दुईजना पण्डित भइदियो, दुईजना पण्डित भएपछि ल है पाठ गरे भन्यो, आफूले ठाउँ ठाउँमा रहेको मैले भने र एउटा पण्डितले पाठ भनेको भनी गर्दाखेरि पाठ पनि सजिलो भयो, हलुका भयो। 2 घन्टामा त एक दिनको पाठ त सकिहाल्छ र उनलाई पनि 4 घन्टाको समय दिएको छ।
त 4 घन्टामा पाठ मजाले पढिहाल्छ। अब मैले पनि 4 घन्टामा कथा भन्दा कीर्तन सिर्तन गर्दाखेरि मान्छेहरू आएका मान्छेलाई तरकारीमा यसो नुन हालेर चटक्कै परेछ भने जस्तो बनाएको त हो नि भनेर त कहिले सकिन्छ यो ग्रन्थ? वक्तुम वर्ष सतै रुपियाँ 100 वर्ष भन्दा पनि सकिँदैन भनेर लेखेका छन् यहाँ विद्वानले। मैले भने हो यो। तर के गर्नु अब त्यस्तो लम्बे तौरी गरेर तानेर हाम्रो यहाँ साहस सिद्ध हुँदैन त, किनभने हामी तीर्थमा आएका छौँ। त्यस कारणले मैले त अलिअलि यो कथा सुनाइदिएको त तरकारीमा कराईभरिको तरकारी भयो नि यति नुन हालेर ठिकै भएछ ठिकै भएछ लागेको रहेछ। त्यहाँ आएका मान्छेले तरकारीमा नुन लागेको रहेछ, चर्को पनि छैन खल्लो पनि छैन भन्दै जाउन् भनेर अलिअलि नुन हालिदिएको त हो। अब मान्छेले मिठो माने मानेनन्, तरकारी ठिक्क भयो चखिलो भयो भएन नि त अरू जाने मान्छेलाई सोध्नुपर्छ नि त, तपाईँहरू बाहिरका, मैले सोध्न मिल्दैन। मैले के भएछ के भएछ तरकारी भनेर सोध्न मिल्छ त? त्यहाँ बाहिरका मान्छेलाई अरूले सोध्नुपर्छ। अब पकाउने मान्छेलाई के भएछ थाहा हुन्छ त, त्यो खाने मान्छेले चाहिँ भन्नुपर्छ नि त तरकारीमा नुन लाग्यो लागेन। मान्छेलाई त के थाहा, तुलो ल्याएको होइन, त्यो नुन हाल्नुलाई तुलो ल्याएको छैन, मानाले भरेको होइन। एउटा अनुमान त हो नि, अनुमानले हालेको त हो नि। भान्सेले कहाँ चाख्नुहुन्छ? पहिला सबैलाई नखुवाइकन भान्सेले चाख्न मिल्छ त? भान्सेभन्दा ठुला पण्डित बसेका हुन्छन्, पण्डित हुन्छन्, सम्धि हुन्छन्, ज्वाइँ हुन्छन्, चेला हुन्छन्, बाहुन हुन्छन्, बाहुनी हुन्छन्। खाँदै त अन्त त्यो त होटेलमा पण्डित भात खान जाँदैन, चाख्दै दिए भइहाल्छ, याद आउँदैन। सत्ताका मन्दिरमा हुँदैन। भोजन त वरम भन्ने कथा श्रवणकार नौवास वरम प्रते कथा विघ्न करोयते। चाख्यो भने के हुन्छ अरे? यही श्लोकले भने विघ्न पर्छ। भोजनम तु वरम भन्ने कथा श्रवण कारण त भित्रपट्टि खाएर बनाएछन् भने विघ्न हुन्छ अरे, विघ्न हुन्छ अरे, विघ्न पर्यो। मैले सप्ताह भनेको ठाउँ विघ्न पर्यो। राम बिहान रोटी हालेपछि रोटी नचढाइकन खाएछन्, मान्छे बौलाएर त्यो डाँडाबाट झन् एउटा तल मुटु दुखेर फत्र फत्र भयो। मैले 4 कार्कीको ससुराली घर राम डाँडाको कृष्ण मुखियाका घरमा म पुराण भन्न गएको थिएँ। अनिखेर मान्छे बौला आयो भनेपछि ए पकाएका रोटी नचढाइकन खाएर मरेछ नि त भनेपछि ठ्याक्कै हो, ठ्याक्कै भएछ। अनि पुकारा पर पुकारा गरेपछि ठ्याक्कै विषय भयो। अनि भोलिपल्टदेखि नचढाइकन नखाने त्यस्तो गरे। चाख्दाखेरि के हुन्छ? विघ्न। सबै देउता पितृले आशा गरेका हुन्छन्, त्यो पर्छ। त्यस कारणले त्यो हो पवित्र ब्रह्मचर्यमा रहनुपर्छ, पातमा भोजन गर्नुपर्छ। दुईटा बिहा फुटेर अम्रेको चिज खानु हुँदैन, तेल खानु हुँदैन, व्रतीहरूले मोह खानु हुँदैन। पत्रावल्याञ्च भोजन, त्यसमा पनि अर्काका घरबाट ल्याएको अन्न नखानु भनेको कारण चाहिँ अब अहिले त त्यो भन्दा पनि अप्ठ्यारै पर्यो। पसलबाट ल्याएको सामान हो यो, त पसलको सामान बेच्ने आइमाई चाहिँ नछुने भएकी थियो कि नछुने भएकोले त्यो तिलका प्याक जम्मै उकाएर बेच्ने हो कि न उसै घरको पाप लाग्छ भने के गर्नु, उसको पसल बन्द हुन्छ अनि। त्यस कारणले यहाँ के भनिएको छ भने आफ्नै घरबाट मात्रै निकालेको सामान भात खानु, आफ्नो खेतीबाट निकालेको धान भात खानु, त्यसैको भात खानु, त्यही चढाउनु, आफ्ना घरको आफ्ना गाईको गोठबाट दुध लिएर ल्याउनु, त्यही चलाउनु भनेको छ यहाँ। अब यहाँ त त्यो त भनेको त पुग्दैन, यहाँ त पसलबाट ल्याउनुपर्छ। न त्यो पसल बेच्ने मान्छेको घरमा सुत्केरी परेकी छ कि, न रसोला भएकी नारीले पो बेचेकी छ कि। त्यही कारणले आफ्नैबाट ल्याउनु, त्यस्तो उच्छिष्ट जुठो सुतक इत्यादि परेकोबाट नल्याउनु। रसोला दुईजना मान्छेलाई यहाँ मन्दिरमा आएर कथा सुन्ने अधिकार छैन। दुईजना मान्छे पकड रजस्वला तेजनिले छ पतित पाप गर्छ। रजस्वला भएका नारीलाई 4 दिनसम्म, सुत्केरी भएका नारीलाई 11 दिनसम्म कथा सुन्ने अधिकार छैन। त्यहाँदेखि बाहेक अरू सबैलाई कथा सुन्ने अधिकार छ। सत्यमा रहनु, शौचादि गर्नु हुँदैन, दया गर्नु, नरिसाउनु, उदार काम एक भनेर धेरै खानु पाए हुन्छ, धेरै लामो कथा त्यस्ता कुराहरूमा दलिद्र क्षय गरी निर्वाचन, दलिद्रहरूले, क्षयरोगीहरूले, अभागीहरूले, निसन्तानीहरूले कथा सुन्नु, अपुष्पा काकबन्द्या बन्नाया चिन्ता त्यस्ताहरूले पनि कथा सुन्नु, अभागीहरू जतिले कथा सुन्नु।
कथा सुनेपछि भाग्यमा परिणत हुन्छ। भाग्यमानी बनाउने भगवानको काम, आफूले भक्ति गर्नु, भाग्यमानी, म अभागी छु भनेर बस्नु पर्दैन, भगवान्लाई भाग्यमानी बनाउने काम जति सबै भगवान्लाई जिम्मा दिनु, त्यो भगवान्ले आफैले लिनुहुन्छ। यकिञ्चन भक्ति प्राय उद्यापन। अब कुनै व्रतहरूको उद्यापन गर्न बाँकी छ भने उद्यापनै गर्नु पर्यो। पञ्चमीको व्रतको उद्यापन गर्नु पर्यो, कृष्ण अष्टमीको व्रतको, हरितालिका व्रतको, ऋषि पञ्चमीका व्रतको, कृष्ण अष्टमीको, रामनवमीको, शिवरात्रिको, नवदुर्गा नवरात्रको यस्तो व्रतको उद्यापन गर्न बाँकी छ भने त्यो पनि यो भागवतका मन्दिरमा ल्याएर उद्यापन गर्यो भने सबै व्रत पूर्ण हुन्छ। यो ठुलो महायज्ञ हो। यो महा महा भनेको ठाउँमा गए पनि धेरै लाख लाख मान्छे जम्मा हुने ठाउँलाई महा भन्ने शब्द। यो महान यज्ञ हो। यहाँ धेरैजना मान्छेहरू जम्मा भएका हुन्छन्, तीर्थ आएका हुन्छन्। त्यस कारणले जय भन्ने शब्द पण्डितका मुखबाट आयो भने जय भन्नु, शङ्खको शब्द आयो भने शङ्खध्वनि गर्नु, विप्रको याचके वस्त्र वित्तमन्नन्त देखाउँदा जसले जय भन्छ त्यसको पनि हजारौँ वर्षसम्म वैकुण्ठमा वास हुन्छ। आएका अतिथि हन्तका भिक्षार्थी भाग भिक्षु हन्त सन्त हन्त महन्तहरूलाई के के हुन्छ, खाली मुख नराख्नु, सबैलाई दिनु, प्रतिश्लोकम त जुया विधिन जस दिन प्रतिदिन हवन गर्नु। हामीले हवन पनि गरिराखेका छौँ। अथवा हवन कुर्या गायत्री समाहित सकिन्छ भने खिर पायसको, नभए तिल चामल अथवा जौ घिउ इत्यादिहरू मिलाएर हवन गर्नु। दोषै प्रशमनार्थ हामी गृहस्थले अन्न उत्पत्ति गर्दा दोष लागेको हुन्छ, त्यो दोष नलागोस् भन्नको लागि, त्यसलाई पूर्ति गर्नको लागि हवन गर्नु। द्वादश ब्राह्मण पश्चात साङ्गीका दिन 12 जोर बाहुन बाहुनी बोलाउनु, अनिखेर खिर पकाएर भोजन लगाउनु, अनि राधा कृष्ण सम्झिनु, जोडी जोडी बाहुन बाहुनीहरूलाई दक्षिणा दिनु, भोजन गराउनु, आफ्नो अनुसारको दान गर्नु। के सकिन्छ अल्पम भए यदि भए धेरै गर्नु, नभए थोरै भए पनि त्यसको उद्यापन साङ्घे गर्नु। सप्तौ पलत्रयमित सरसिंह विधाएछ, सकिन्छ भने यो किताब आफैले ल्याउनु, नभए किताब किन्नु, अनि किताब राम्रो मसीले आफ्नो नाउँ लेख्नु, सुनको सिंहासन बनाउनु, रेशमी सूत्रको बासा लगाउनु, अनि पढिसकेको यो किताब भागवत विद्वान पढ्न सक्ने बाहुनलाई दान दिनु। लैनु गाई ल्याउनु, लैनु गाईको पुच्छारमा राखेर यो भागवत दान गर्नु। यो भागवत दान गर्दा यसमा जम्मा 5,76,000 अक्षर छन्। एउटा अक्षरको 1000 वर्षका दरले गनी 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 भगवानको गोलोकमा गएर बस्न पाइन्छ। भागवतमा दान गरेको गाईको जति एउटा रौँ हुन्छ शरीरमा, एउटा रौँको 1000 वर्षका दरले गनी गनी गोलोकमा बस्न पाइन्छ। आफ्ना भएका बन्धु बान्धव सबैलाई लगेर दुधै दुध खुवाएर आफ्ना पितृलाई समेत ज्यास्तासँगले गोलोकमा गएर राखेर बस्न पाइन्छ। फलदम स्यात् पुराणम च श्रीमद् भागवतम शुभम धर्मार्थ काम मोक्षाणम साधन। चारवटा फल पाए प्राप्त हुन्छ भागवत सुन्दाखेरि। धर्म पनि, अर्थ पनि, काम पनि, मोक्ष पनि, यी चारवटा पुरुषार्थ भागवत सुन्दाखेरि प्राप्त हुन्छ। चारवटा शत्रु समाप्त हुन्छ। भागवत सुन्दाखेरि चारवटा मर्ने शत्रु कुन कुन हुन् भने जन्म, जन्मनु पर्दैन, मृत्यु मर्नु पर्दैन, जन्म मृत्यु जरा व्याधि। हाम्रा शरीरमा भएका चारवटा शत्रु यिनै हुन्। जरा भनेको बुढ्याइ रोग, व्याधि भनेको ठुलो रोग। यस्ता ठुला रोग जन्म मर्नुको चपेटाबाट यी चारवटा शत्रु दमन हुन्छ। धर्म, अर्थ, काम, मोक्ष, यी चारवटा पुरुषार्थ। इति ते कथितं सर्व किं भयो यस्तो तुमुच्चसी। यति कथा सुनाएर कुमार मुनिहरू चुप लाग्नुभयो। तपाईँहरूलाई के सुन्न इच्छा छ? अब केही सुन्न इच्छा छ? श्रीमद् भागवता नैव भुक्ति मुक्ति करी स्थित, भक्ति पनि मिल्ने र मुक्ति पनि मिल्ने भागवत रूपको अमृत रूपी वाणी, यो कथा श्रवण गर्ने नियम मैले सबै तपाईँहरूलाई बताइसकेँ। अब भन्न बाँकी केही पनि छैन। के सुन्न इच्छा गर्नुहुन्छ भनेर यति कथा भनेपछि नारदस्य कर्ता हो श्रीमती सबैजनाहरू हामी तृप्त भयौँ भने धन्योस्मि निगृहीतस्मि, धन्य भागवत, धन्य भागवतका भक्तिहरू धन्य छन्। अद्य मे भगवान लब्ध सर्व पापहरो हरि, सम्पूर्ण पाप नाश भयो, जन्म सफल भयो, भाग्य उदय भयो, प्रेत उद्धार भए, पितृमुक्ति भए, मनोकामना पूर्ण भयो। हामीलाई यो भागवत लगाउने भन्ने जुन इच्छा थियो त्यो इच्छा परिपूर्ण हुनु नै, हाम्रो आत्मा शान्ति हुनु नै कामना पूर्ण। जस्तै काम गरेपछि आफ्ना आत्मा सन्तोष भयो, आफ्नो सन्तोष हुनु नै, आफ्नो इच्छा सन्तोष हुनु नै स्वर्ग प्राप्ति। निगम कल्पतरुर्गलितं फलं शुकमुखाद अमृत द्रव संयुतं पिबत भागवतम रसमालय मोरवरिका जसले यो शुकदेवका मुखारविन्ददेखि झरेको अत्यन्त रसिलो मुक्तिको रसले भरपुर युक्त भएको यो पाकेको फल जसले धनारूपी प्राणीले पान गर्छ।
त्यसको पनि जन्म अजरामर हुन्छ। श्रीमद् भागवते महामुनिकृते पुण्यमा प्रियेश्वर सत्पुरित वरुद्धे शुश्रूषुभिश्चक्षुणां। यो भागवतमा अत्यन्त परभन्दा पर, मायादेखि पर रहेका भगवानको यहाँ वास छ। भागवत सुन्दाखेरि त्यो भगवान खुसी हुनुहुन्छ। श्री पुरुष शुश्रूषभिस्तक्षणा, एक क्षण मात्रै भए पनि यो भागवतको शब्द सुन्ने बित्तिकै मुक्ति प्राप्त हुन्छ। पुराणहरूमध्येको तिलक हो, वैष्णवहरूमध्येको धन हो, पारमहंस मध्येको ज्ञान हो। यत्र ज्ञान विराग भक्ति सहित, यसमा ज्ञान विराग वैराग्य भक्ति मुक्ति चारैवटा यसमा छ। यो स्वर्गमा छैन, सत्यमा छैन, कैलाशमा छैन, वैकुण्ठमा पनि भागवत छैन। यहीँ मध्यलोकमा भागवत सुनेपछि गोलोकमा जाने हो, अरू लोकमा भागवतै छैन। भागवत सुन्नका लागि स्वर्गका देवता पनि त्यहाँ आउनुपर्छ। हामी पनि जसले भागवत सुनेका छौँ हामी स्वर्गबाट आएका, स्वर्गबाट आएका हुनाले स्वर्गै जानुको लागि हामी त्यही बाटो खनिराखेका छौँ, बनाइराखेका छौँ। जो जहाँबाट आएको छ त्यहाँ जाने इच्छा गर्छ। जति स्वर्गबाट आएका मान्छेले भागवत लगाउँछन्, जति नरकबाट आएका मान्छेले पश्चिम फर्केर पनि हेर्दैन। त्यहीँ भागवत लागिरहेको छ तर फर्केर हेर्दैन, त्यसलाई आउन इच्छै हुँदैन, किन उनीहरूको बाटो अर्को छ। अनुदतम तथो नमत्व चरणेषु नारदा तथा सुखादीन पितास्तांस अथ प्रष्ट परिसम सर्वे युक्त कथा पितास्ते। दारिद्र दुःख जरदा हितानं माया पिशाची, दारिद्र हुँदैन, दुःख हुँदैन, ज्वरो हुँदैन, मायादि हुँदैन, नाना प्रकारको पाप हुँदैन, ताप हुँदैन, भवसागरबाट ती सजिलैसँगले प्राप्त गर्छ। यसमा कुनै सन्देह छैन। आकृष्ण दीर्घ मात्र छ। यो हिजो अस्ति कलिको 350 वर्ष जाँदाखेरि भर्खर बताएको यो धन्यकारी मोक्ष गरिकन फेरि पछाडि बताएको यो कलिको 350 वर्ष जाँदाखेरि बताएको यो भागवत सुन्दाखेरि त्यति बेला विमान आउँदै थियो। अहिले विमान आउन छोडेको 125 वर्ष, त्यहाँभन्दा अगाडि विमान आउँथ्यो। स्वर्ग जाने मान्छेलाई विमान यहीँ आउँथ्यो, कतिजना जाने भने चाहिँ त्यत्रै विमान आउँथ्यो, त्यही हेलिकप्टर जस्तो भयो। अहिले ती मधेसतिरका केटाले प्लेन बनाएर हे आकाशतिर उडाउन थालिसक्यो। अब भगवानै पाइलट भएपछि विमान आउने के गाह्रो हुन्छ, त्यहीँ आँगनमा आइहाल्थ्यो नि भोलि। तर अशुद्ध भयो अरे ठाउँ, यो ठाउँ अशुद्ध भयो, प्लेन बस्ने ठाउँ छैन अरे। त्यहाँको छारो उठ्दाखेरि नर्कै नर्क नर्कै नर्क छ, अनि त्यो नर्कमा चाहिँ स्वर्ग जान्छ भनेर अहिले विमान नल्याएको। अहिले चाहिँ आत्मारूपी विमानले जान्छ। अहिले 125 वर्ष भयो यहाँ विमान नचलेको। अघि विमान आउँदै थियो। कृष्णप्रिय सकल कसमा छ, कृष्णको प्यारो भन्ने बित्तिकै शरीरका कल्मषरूपी पाप सबै खरानी भएर जान्छ। सन्त कथा नाका मिल यो अमृत रूपी कथा पान गर्नाले अमृतले भरपूर भएको आत्मा हुन्छ। परिहर भगवत कथा सुमता प्रभु रम्मिना न वैष्णवाना। यस्तो भागवत सुनेको जस्तो पुण्य त वैष्णवले पनि पाउँदैन, योगीले पनि पाउँदैन, वैष्णवले पनि पाउँदैन, साधुले पनि पाउँदैन। भागवतका भक्तहरूले प्राप्त गर्छ, यसमा सन्देह छैन भनेर शौनकादि ऋषिहरूलाई सुत पुराणले बताउनुभयो। उही कथा भक्ति ज्ञान वैराग्य नारदलाई कुमार मुनिले बताउनुभयो। यही कथा सुखदेव स्वामीले महाराज परीक्षितका हजुरमा यही दृष्टान्त ल्याएर यथार्थ प्रमाण गराउनुभयो भन्ने संवाद यो पद्मपुराणको उत्तरखण्डबाट साभार गरी ल्याएको भागवतको महात्म्य यहाँ पनि ल्याएर कौशिक गोत्रमा उत्पन्न भएका कुमारीका आदर भएका भोजका समस्त पितृहरू उद्धार हुन्। उपस्थित सुन्ने श्रोताजनहरूको पनि इच्छा सिद्धि होस्। यस लोकमा सुख भोगेर परलोकमा भगवानको कृष्ण शरणागति प्राप्त होस् भन्नका निमित्त यो अध्यायले महात्म्य सकिएको जानकारी गरेर म यो वाणी यहीँ विश्राम गर्छु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।
नारायण श्री कृष्ण गोविन्द।
हरे नमः। बिना दानले, बिना तीर्थले, बिना व्रतले बाँसका आँखलामा गएर चौडाएर सुन्दाखेरि नुहाउनु पनि नपर्ने, तीर्थ गर्नु पनि नपर्ने, धन खर्च गर्नु नपर्ने, केही पनि नपर्ने, सम्पत्ति जति फुट्ने, बाबुआमा जति कुट्ने, त्यस्तो अत्याचारी त यो भागवत सुन्ने बित्तिकै दिव्य गति भएर सबैभन्दा हजारौँ करोड करोड श्रोताहरू थिए त्यो सप्ताह सुन्ने मान्छे। त्यस्ता करोडौँ मान्छेका बिचमा एउटा धुन्धुकारी चाहिँ विमान आएर वैकुण्ठ जाँदा त्यहाँका मान्छेलाई कति आश्चर्य आश्चर्य भएन? साँच्चै रहेछ दृष्टान्त। हामीले पो सुन्यौँ त, उनीहरूले त देखे नि त त्यहाँ सप्ताह सुन्ने मान्छेले। हामीले त सुनेको मात्रै हो, उनीहरूले त देखे प्रत्यक्ष। यस्ता पापीलाई पनि तार्ने भागवत धन्य रहेछन्।
गुरु यो सप्ताह लाउने मन भयो हामीलाई पनि, यो सप्ताह लाउनु पर्ने रहेछ, यो सप्ताह नलाई नहुने रहेछ। यो सप्ताह लगाउँदाखेरि के गर्नुपर्छ? यो सप्ताह लाउन हामीलाई पनि रहर छ, के गर्नुपर्छ? यो सप्ताह लाउने विधान बताइदिनुहोस् न भनेर आग्रह गरे। अनि त्यही विधान बताउन लाग्नुभएको छ। कुमार मुनिहरूले भन्नुभयो यो सप्ताह लगाउँदाखेरि के गर्नुपर्छ भने 6 महिना अगाडि विद्वानसँग गएर साहित्य हेर्नुपर्छ। कुन महिना, कुन तिथि, कुन बार, कहिलेबाट लगाउने हो। अब यस्तो पितृको पक्ष पऱ्यो भने त साहित्य हेर्नु पर्दैन। पितृको पक्ष परेन र जुराएर लगाउने हो भने सबै कुरा जुराउनुपर्छ। विद्वानले जुराउन जानेकै हुन्छ। अनि विद्वानसँग गएर सल्लाह गर्नु। अनि दिन, तिथि, बार, नक्षत्र त्यहाँ तोकेर ठेगान भइसकेपछि भदौ, असोज, कार्तिक, मङ्सिर यी महिनाहरू प्राय उत्तम महिना छन् भागवतको लागि। अनि ती महिनाहरू जुराउने, अनि त्यहाँबाट देश देशावरमा खबरहरू भेट्ने, चाहिनेको सामान सबै जुटाउने र आफ्ना दाजुभाइ बन्धुबान्धव नाता सम्बन्ध, आफ्ना नाता सम्बन्ध मात्रै होइन, हरिकीर्तन तत्पर, हरिकीर्तन गर्ने जो भक्ति छन्, जो ज्ञानी छन्, जो दानी छन्, आफ्ना दाजुभाइ मात्रै हुन् र अब दाजुभाइको बरु बगाल आएका छैनन्, हरिकीर्तन गर्ने मान्छेले उहाँ आएका छैनन् त दिनैपछि 3 दिन आए, 4 दिन आए, आएर अर्काले भनेको सुनेका मात्रै भरले भएन, आफ्ना मुखले पनि भन्न पाए, आफ्ना मुखले पनि भनेका छन्, नाचेका छन्, गाएका छन्, बजाएका छन्। यही हो भक्तिको समाज भनेको, यही हो। यसो नै गर्ने हो। अर्काले गरेका ठाउँमा नि हामीले गएर त्यसै गर्ने हो। खुल्ला हृदय, पवित्र आत्मा, दयावान, त्यस्तो बनेर गएर धर्म गर्ने हो। कति हुन्छ कि के हुन्छ कि, खान पाइन्छ पाइँदैन, लान पाइन्छ पाइँदैन भने सानो मन, थोरै बुद्धि, सानो मन, थोप्च्याएको, त्यसो गरेर के कार्य हुन्छ? यो सबै गर्दाखेरि यस्तै प्रकारले गर्ने। वो आएर देखायो नि त, छर्लङ्ग देखाएनन्, ए मजाले चिन्न लागेका छन्, बुढाबुढी पनि तरुणी भएर च्याम च्याम नाचेका छन्। यहाँका मान्छेले जिउ लुकाएर नाच्दै हुँदैन कि, जानै हुँदैन कि, खानै हुँदैन कि, के पो गर्छन् कि, के पो गर्छन् कि, जोहरले यत्रो करले बल्ल बल्ल ल्याएर भित्र उसले जस्तो गरेर मन खुम्च्याएर यसो गरेर गङ्गरिएर कक्रेर बसेका छन्। उनीहरू च्याम च्याम जुम चढेका छन्, नाचेका छन्, गाएका छन्, जय जय भनेर तपाईँ थर्काएका छन्। उनीहरूले भने जयमा हामीलाई पो भन्न डर लाग्यो, नसातो जाने हो कि भने जस्तो गरेर। यही हो, देख्नुभयो यहाँ भागवतले खोजेको यही हो, भागवतले खोजेको यही हो। मान्छे आउनुपर्ने त्यस्तै हो। हामी पनि अर्काको कार्यमा जाँदा यस्तै बनेर जाने, यस्तै बन्नु लाउने निर्धक्क। हामी भगवानको भक्ति गर्न के अर्काको डरले हो, अर्का करले हो, आफ्ना रहरले निर्धक्क भएर मर्ने चोला हो, मर्ने चोला हो। जन्मेपछि मरिन्छ, एक दिन त पक्कै मरिन्छ। भगवानको भक्ति गरी पार तरिन्छ, भगवानको भक्ति गरेन भने नर्क मरिन्छ। बाटो दुईटा छँदैछन्, यहाँ भागवतले देखाएछ बाटो। त्यस कारणले गर्ने टाढा टाढादेखिका दाजुभाइ नाता सम्बन्ध यस्ता भक्ति गर्ने, यस्ता कीर्तन गर्ने टोली रहेछन् भने त यी टाढाका मान्छे रहेछन् भने बोलाउनुपर्छ, बोलाउनुपर्छ। यिनीहरू आएपछि कार्य राम्रो हुन्छ, रमाइलो हुन्छ, त्यस्तो महोत्सव हुन्छ, हर्षोल्लास हुन्छ। यस्तै मान्छेलाई निम्ता गर्नु भनेर भागवतले खोजेको त्यही हो। देशा देशाभरका वैष्णव कीर्तन उत्सुक यही भनेको छ, कीर्तन गर्न उत्सुक भएका अत्यन्त प्रेमी भक्तिहरूलाई बोलाउनु। त्यसै पनि पत्रम पेश्यम च तल्लेखेर भित्र के गरेर हुन्छ, आफै गएर भनेर हुन्छ कि त्यसलाई चिठी लेखेर हुन्छ कि त्यसलाई कार्ड पठाएर हुन्छ कि, त्यस्ता मान्छेहरूलाई बोलाउनु। अब आफ्नै हो, आफ्नै हो, भाइ हो, उसका नाउँबाट कार्ड छापेको छ, आउँदै आएन त, मैले थाहै पाएको छैन भन्छ। अब यस्तालाई बोलाएर के गर्नु, कार्ड छापेर कार्डको नाश बेपत्तामा। अब उनीहरू एउटा खबरका भरले आउँछन्, अर्को टोली, यस्ता परिवार टोली, ल तपाईँले आफ्ना मान्छे लिएर आउनुहोस् है, यस्तो सप्ताह हुँदैछ भनेपछि एउटा कार्डै नपठाइकन मान्छे खबरका भरले गुरु आउँछन्। यही हो, आफ्नै मान्छे भए पनि उसको भित्रैदेखि भक्ति आत्मा छैन भनेदेखि कार्डै पठाए पनि काम छैन। त कार्ड नभए पनि भक्तिहरू आउँछ। मैले कार्ड पनि पाइनँ, कार्डमा यस्तो शब्द लेखेको रहन्छ, यो चाहिँ मिलेको रहन्छ, कसले बनाएको यो कार्ड हो पनि, कस्तो मान्छेलाई कार्ड बनाउनु लगाएको हो पनि, यो कार्ड लेख्न निम्ति ढङ्ग पुगेको रहन्छ, उसलाई पो कार्ड जाँच्नु पठाए जस्तो। त्यो कार्ड जाँच्नु, यहाँ शब्द कुन कुन कुरा छुटेछ, कुन कुन कुरा पुगेन छ, तपाईँले विद्वानलाई जाँचेर ल्याउनु भनेर कार्ड पठाएको हो र यो त फलाम दिनबाट फलाम दिनसम्म सप्ताहको आयोजना भएको छ, सुन्न इच्छा छ भने आउनुहोस् भन्ने त्यो एउटा जानकारी पठाएको पो त। कोही चाहिँ कार्डको गएर अनि गएर ए जाँचबुझ समिति गठन गरेर अनि कारको परिभाषा लगाएर बसेका हुन्छ। तर त्यो होइन, श्रीमद् भागवत पीयूष पानाय असलम्पका आफ्ना लागि हो, आफ्ना जिउका लागि हो, आफ्ना पितृका लागि हो, आफ्ना पुत्रका लागि हो, आफ्ना कल्याणको लागि हो। यस्ता भागवतमा भक्ति रसिक भएका हुनाले रसलम्पका आउनु, यस्ता मान्छेहरू आउनु, जम्मा हुनु, नावकाश कथा दिनु, सकेसम्म 7 दिन आउनु, नभएदेखि 5 दिन आउनु, नभए 3 दिन आउनु, नभए एक दिन मात्रै भए पनि आएर आनन्दमयका साथले भागवत श्रवण गर्नु। जे जे शास्त्रले लेखेको छ, जुन जुन कुरा विद्वानहरूले बताएको छ, त्यही अनुसार कार्य गर्नु। यो कथा तीर्थे वापी सकेसम्म तीर्थमा लगेर लगाउनु, यही भनेको छ। यहाँ लेखेको छ तीर्थे वापी वने वापी गृहे वा श्रवण मतम। घरमै छ भने घरमै लगाउनु, घरमा लगायो भने हामीलाई टेन्सन भएन। हेर घरमा सप्ताह लाउनु पाएको भए अब यति बेला कति बेला जाने होला नि भन्ने टेन्सन हुन पर्यो। न यहाँ भात खाएर जानु, भात पाकेको छैन, अब उहाँ गएर भात पकाउनु पनि बेला छैन। हेर मान्छेलाई अप्ठ्यारो नपरोस् भनेर कस्तो मजाले मिलाएर लेखेको छ त। यस्तो भागवत लेख्ने विद्वानको जय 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 होस्। त्यसै छ, हामीले दुईजनाको परिवारलाई मिलाउन सकेका छैनौँ, यस्तो विश्व संसारलाई मिलाउने सही हुने गरी यस्तो ग्रन्थ निर्माण गर्ने गुरु धन्य भई नभइन तिनको योगदान। तीर्थे बापी तीर्थमा गएर लगाउनु, वने बापी वनमा बसेर लगाए हुन्छ, गृहे वा घरमा लगाए पनि हुन्छ। श्रवण मतम विशाल वसुधायत्र कर्तव्य तथा स्थलम, यस्तो कथाको स्थल बनाउनु, खन्नु खोर्सिनु बढार्नु लिप्नु। अब कोही मान्छेले किन कस्यार बढाएको भन्छ, यहाँ आमाले दिनै पछि कस्यार लगाएको छ, दिनै पछि घोट्टा लगाएको छ, कुचो लगाएको छ कस्यार। कस्यार लाउने पनि एउटा ठुलो धर्म हो। भगवानको मन्दिरमा कसियार लगाएर झार छार धुलो जति जम्मै फालिदियो, त्यो पनि एउटा ठुलो धर्म। खन्जी खर्सी बढारी यी लेखेको छ, खन्नु खर्सिनु बढार्नु लिप्नु, अझ अत्तर छर्नु चुन छर्नु। हर हर मान्छेहरू आउँदाखेरि यहाँ मन्दिरै हर हर वासना आओस्। कोही कोही त यसा काखीतिर त छरेर आयो होला नि, छरे हुन्छ यहीँ पनि ल्याएर मन्दिरमा फुकाउने भनेको छ कि यहाँ। शोधनम मार्जनम भूमेर लेपनम धातुमण्डलम गृहोपस्कर उद्धृत गृह कोडे दिवेश, यस्तो प्रकारको समाहरू गर्नु। अर्वाक पञ्चायत दातुनी पढ्दै कर्तव्य मण्डप पक्ष कदली खण्ड भनिन्छ। यस्तै केराका खम्बाहरू लाउनु, तोरण डाँडीहरूले यसरी सजावट बनाउनु एउटा यज्ञ हुन्छ भने यहाँ दुई थोकको छ। होमको विशिष्ट यज्ञ बेग्लै छ। यहाँ भागवतको मण्डपको विशिष्ट यज्ञ बेग्लै छ। त्यहाँको फाँट हार कुनै पनि देवताहरूलाई पठाएको छैन। यहाँ राम्रो छ, व्यवस्थित छ, यहाँ तरिका छ। ठ्याक्क यहाँको व्यासको मन्दिर देवताहरूको फोटो राख्ने ठ्याक्क यहाँ छ। होम होमादि आगोले चल्ने, उहाँ हुने खरानी हुने उता बेग्लै छ। होम पनि चलिरहेको छ। यहाँ विशिष्ट थोरै बाहुन भए पनि, थोरै बाहुन भए पनि, थोरै धन खर्च भएको भए पनि, थोरै समाज भएको पनि कार्य विशिष्टसँगले चलेको छ। यतिको कार्य त अन्त अन्त हो भने 7 जना 9 जना बाहुन बस्दा पनि यतिको रमाइलो कार्य हुँदैन। यहाँ म बसेको छु भनेर फुर्केको होइन, अन्त अन्त पनि तपाईँहरू गएर हेर्नुहोला। हामी जस्ता बाहुन 10वटा 11वटा बस्दाखेरि पनि यतिको रमाइलो कार्य अन्त हुँदैन। त्यस कारणले यहाँ बाहुन थोरै भए पनि, यहाँ समाज थोरै भए पनि कार्य विशिष्ट रूपले चलेको छ र आएका हेरेका देखेका जानेका विद्वानहरूले पनि कार्य विशिष्ट छ, राम्रो छ भन्दै त्यस्तो भन्दै गएका छन्। र अरबार पञ्च होइन, यस्तै केराका खम्बाहरूले यसरी सजावट व्यक्त भएको बनाउनु, ऊर्ध्व सप्तैव लोकाश, सात लोकको माथि राख्नु, अतलको साथ राख्नु, गरुड वाहन गरुडको वाहन राख्नु, धुन्धुकारीको लागि सात आँखा भएको राख्नु, विरक्ति वैष्णव उदमुखो भगवता पण्डितले पूर्वपट्टि फर्केर पुराण प्रवचन गर्नु, सुकर्ताहरू उत्तरपट्टि फर्केर पुराण सुन्नमा पण्डितको दाहिनेपट्टि नजिकै आवाज सबै आउने गरी सुनाउनु। अब यो माइपै नराखेको भए त सकेसम्म कर्ताहरूले सुन्नुभयो, मैले भने सुन्नुभयो कि सुन्नु भएन, बुझ्नुभयो कि बुझ्नु भएन भनेर सोध्नु पर्दैन थियो। सो पनि भएन, माइप राखेको छ, सबैले सुन्नुभयो होला भनेर मैले त सोधेको पनि छैन। सुन्नुभयो? तपाईँहरूले सुन्नुभयो? कुरा बुझ्नुभयो मैले भनेको कुरा? यो पण्डितले यहाँ उनु गाने उनु गरेको थिए, कुरो केही जातै बुझिएन भन्ने त पऱ्यो नि त कसैलाई छ? हो, त्यही भयो। यो माइप राखेको र पण्डितले राम्रोसँगले भनेको कुरा, लेखेको कुरा, देखेको कुरा, भनेको कुरा सुन्यो भने त्यति त हो। या दारी जुङ्गा पलाएका महात्मा जिउँदै मुक्ति हुने जस्ता ल्याएर राख्यो भने पनि भन्ने त्यति हो।
कोही त जानेका हुन्छन्, यता घुँडो हुन्छन्, उता घुँडो भन्न सक्दैन भन्छन्, हाई गर्छन्, हाच्छिउँ गर्छन्, ढ्याङ गर्छन्, यता ढल्किन्छन् उता ढल्किन्छन्। त्यो हामीले चाहिँ पण्डित देखाएको छैनौँ र कुन पण्डित कस्तो हो, कुन पण्डित कति पढेको हो, कुन पण्डितले कसरी भन्छ, हामी के विद्वानसँग पुगेका छैनौँ र? हामीले देखाएको छैनौँ र? सबैले पढेको कुरा हामीले बुझेका छैनौँ। हामीलाई सबै कुरा थाहा छ, अनुभव छ, यस्तै भन्छन् यस्तै गर्छन् भन्ने कुरा थाहा छ। त्यस कारणले यहाँ बक्रा छेउ र प्रकर्तव्य विधान यस्तो प्रकारले सही साडी रहेको गर्नु। अब कर्ता दुईटा छोरा छन्, एउटा छोरो कहाँ गएको छ, कहाँ गएको छ, पैसा कमाउनु गएको छ, अर्को कान्छो छोरो ढुक्कै कर्ता भएर बसेको छ। बाउ बस्यो जस्तो क्या, कपाल खौरेकै छ, मजाले कर्ता बसेको छ, फोटो खिचिदिएको छ, हालिदिएको छ, मान्छे बोलाइदिएको छ, आए आउँछन्। खानेकुरो बनाउनेमा ए दिदीबहिनीहरू खटिएकै छन्, जस्तो बनाएका छन् नमिठो भन्ने छैन, चाट्ने पनि छ, चुस्ने पनि छ, चपाइने पनि छ। खानुहुन्छ तपाईँहरू अलि अलि खाने हो, कति खाने हो, के खाने हो भनेर मुखामा लगेर सोधी सोधी खोजी खोजी थपी थपी लगाएर खाएको छ। उनीहरूकै इच्छा हो, बेसरी खाएर भनी चर्काए पनि उनीहरूकै जिम्मा। थोरै दिएका छन्, अलिकति सोधेका छैन त्यो भन्ने छ त यहाँ छैन, छैन। दुईटी दिदीबहिनी मात्रै बसिया भए पनि खानालाई जति मान्छे आए पनि टन्न पुर्याएको छ। फेरि एउटा ज्वाइँ बोल्नु ओर्नु केही पनि छैन, सामान ल्याएका छन्, ल्याएका छन्, ल्याएका छन्। बाबा दुःख मानेको पनि छैन, केही पनि छैन। राति उहाँ घरमा पनि पुगेका छन्, छोरालाई पनि हेरेका छ। बिहान उज्यालो हुँदा दुईपट्टि मरुन्जेली झोला बोकेका छन्, ल्याएर भित्र थुपारेका छन्, थुपारेका छन्, थुपारेका छन्। काम केही छैन। अब सप्ताह सकेर भोलि हिँड्ने बेला भइसक्यो, वही चामलका कोला राखेका छन्। अझै 15 दिन सप्ताह लाए पनि पुग्ने सामान छ यहाँ। खाँचो केही पनि छैन, खाँचो केही पनि छैन। बक्रा छेउरम प्रकार जल दिनादै पितृन सन्तर्प शुद्ध्यर्थ, पितृको नामनिम्ति गरिरहेको छ, पितृको आह्वान गरेको छ, पितृका फोटाहरू ल्याएर सजाएर राखेको छ। कलशको यात्रा गरे पनि ए 108 1008 स्वामी सच्चिदानन्द स्वामीहरू आए पनि कलशको यात्रा गरे झैँ गरेर राखेको छ। हामीले पनि 108 1008 स्वामीले गर्ने विधान नियम प्रकृति 3 जना 4 जना बाहुन बसे पनि यहाँ सबै पुर्याएको छ, यहाँ पुर्याएको छ, कुनै कुराको कमजोर छैन। पितृन सन्त्यर्थ शुद्ध्यर्थम प्रायश्चित्त सुनाछ अरे, पितृको नाम उच्चारण गरेको छ, दिनैपछि प्रायश्चित्त गोदान गराएको छ। हामीले पनि यहाँ गोदान गराउनु भनेको छ, दिनैपछि प्रायश्चित्त गोदान नभएदेखि एउटा गोदान गरे पनि भइहाल्छ। दिनैपछि गौदान गर्नु, गाई दानले पनि दिनैपछि गर्दा 84 गाई। यो भागवत ग्रन्थ सुनेर यही सप्ताह नभइकन मुक्ति पाएको हुनाले यो भागवतमा ल्याएर जोडेको दृष्टान्त दिनको लागि। यो भागवत सुनेपछि यस्ता पापी धनुर्कारी पनि स्वर्ग गए भन्ने दृष्टान्त ल्याएर बताएपछि सबै श्रोतृवृन्दहरूले सोध्नुभयो, गुरु हजुरका मुखारविन्दले केही थरीका अमृत कथाहरू उत्पन्न गर्नाले खाना धनरूपीका तीर्थ छैनन्, हामीलाई के सुन्न इच्छा लाग्यो भने सम्पत्ति फुट्ने, बाबुआमा कुट्ने।
तिनजुरे माताको, हिरेताल माताको, किसान भगवती माताको, काभ्रे पलङचोक भगवती माताको, कालिन्चोक भगवती माताको, अत श्री सूर्य भगवानको, रामचन्द्र भगवानको, रामचन्द्र भगवानको, 33 कोटी बाल गोपाल भगवानको, श्रीमद् भागवत महापुराणको, स्वामीको, परीक्षित महाराजको, आजको आनन्दको, लक्ष्यवर्तीका उद्यापनको, भक्त र भगवानको, भक्त र भगवानको, यस ग्रहणका नाग नागिनीको, यस ग्रहणका कुलकुलाइनको, आफ्ना गुरुवर्गको, कपिल गोत्रका,
जय हो।
कौशिका गोत्रका समस्त 2100 कुलपितृहरूको, कौशिका गोत्रका समस्त 2100 कुलपितृहरूको, कौशिका गोत्रका सातै पुस्ते कुलपितृहरूको, भक्त र भगवानको, आफ्ना गुरुवर्गको,
सच्चिदानन्द भगवानको जय हो।
आफ्ना गोत्र।
देवाय भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
नमस्कार। ॐ पृष्ठो देवी पृष्ठो अग्नि पृथिव्यां वैश्वानर सहसा पृष्ठो अग्नि सन्नदेवा सरे गत्वा पूर्णता। नमस्तुरन्ताय नमस्तुरन्ताय सहस्रमूर्तय सहस्रपादाक्षय शिरोभागे शरणाम्ये पुरुषाय शाश्वते सहस्रकोटिविधारिणे नमः। पृष्ठो देवी पृष्ठो अग्नि पृष्ठो खै पूजाको थाली। पृष्ठो पृष्ठो अग्नि सन्देवा शरीरपादनतं भोगि नारायण नमः। नमस्तुरन्ताय सहस्रमूर्तय सहस्रपादाक्षे शिरोरुभावे सहस्रनाम्ने पुरुषाय सहस्रे सहस्रकोटिविधारिणे नमः। सुप्रकाशं
यस्तो धेरै भयो क्या,
ज्योति सर्वदेवानां तेजसायरोत्तमम् आत्मा ज्योति परब्रह्म दीपोऽयं प्रतिवेदतां चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद्वायुश्च प्राणा च मुखादग्निर्जायत। इक्षुचन्द्राय नमः। यो उखुमा पूजा गर्नु। ॐ इक्षुसां समद्रोत शर्करा पुष्पकारिका मलापहारिणी नित्यानाय प्रतिवेदं चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद्वाय शङ्काद्वाय प्राणा
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
सहस्रमूर्तय सहस्रपादाय।
अब अलिकति फुल लिएर त्यस पल्लो छेउको कलशमा छेउको अक्षर छ, पल्लो छेउको पतलीको कलशमा, त्यसमा ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय शिवतराय च नमः। ॐ उमामहेश्वराभ्यां नमः। त्यहीँ गराइदिएको। आसनं समर्पयामि, कुश आसनं समर्पयामि। ॐ उमामहेश्वराभ्यां नमः। पाद्यं जल समर्पयामि। ॐ उमामहेश्वराभ्यां नमः। अर्घ्यम अर्घजल समर्पयामि। ॐ उमामहेश्वराभ्यां नमः। पञ्चामृत स्नानं समर्पयामि। ॐ उमामहेश्वराभ्यां नमः। सिन्दूरयुक्त स्नानं समर्पयामि। ॐ उमामहेश्वराभ्यां नमः। थालीमा भएको श्रीजी चढाइदिएको चन्दनं लेपनं सिन्दूरम् अभिरं चूर्णम् अक्षतान देवान तिलान पुष्पाणि समर्पयामि।
हरि ओम सहस्रशीर्षा पुरुषा सहस्राक्ष
भगवते वासुदेवाय।
त्रिपादस्य मृतं दिवि त्रिपादोर्ध्वपुरुषपादोऽस्य
ओम नमो भगवते।
तपसा भूमिं।